27, 28 वर्ष गऱ्यो भने।
ए, तपाईँ 12, बा 27, 28।
कति चाँडो बिहा गर्यो त्यति फाइदा छ, बुढो भएपछि बिहा गरेर ज्ञानी त्यो।
मेरो लास्टमा भिजा रिजेक्ट भएको, मेरो चाहिँ पैसा सैसा डुबेको हो 6-7 लाख, होइन?
12।
So good morning everyone, अहिले चाहिँ बजिरहेको छ 10 एन्ड भर्खर म खानासाना पुऱ्याएर आएँ। अब चाहिँ हामी खाना खानु पर्दो रहेछ। के अरे, मम्मी यहाँ फेरि दाइ भाउजूको पुरा टिकटक हेरेर बस्नु भएको न्युली न्युली म्यारिड। खानासाना पाकिसक्यो, 10 बजिसक्यो। म चाहिँ खाना पुऱ्याएर आएँ। अब म पानी सानी खान्छु, जान्छु, अनि बल्ल खाना हामीलाई है त। यस्तै छ, यस्तै छ।
हाम्रोहरू पाक्दै पाक्दैन भन्न।
अचार त हाम्रो घरमा अब त्यस्तै हो, पिरो नखाने मान्छे भएपछि अब त्यस्तै त्यस्तै हो। कहिले कहिले हुन्छ टमाटरको अचार।
हामी खाइँदैन, पिरो नि खाइँदैन, अचार नि धेरै चासो लाएर खाइँदैन।
पिरो नहालिकन।
यो दाल र तरकारी चाहिँ खाइन्छ।
यसो हो अब खाना खाऊँ, अनि मम्मीले मुभी हेर्न लाउँछु म त्यसपछि, अनि मम्मीको रिभ्यू पनि लिगौँ, अनि के के हुन्छ अरू। सो ओके, अहिले चाहिँ 2:30 भयो। मम्मी खाजा के हो? मुभी हेर्दै हुनुभएको थियो कि ठ्याक्कै आधी आधी हेरेर भ्याउनु भएको थियो। के भयो यो मामफुली, यो नेटै चलेन, नेटै चलेन। छिटो खाना नि बनाउनु त जानु, भोक लाग्यो मलाई साँच्ची नै भन्नुपर्दा त। त्यो बिहानको तरकारी त्यो के बनाएको नि त्यो ताइन दुईको। आजकल मैले भनेको थिएँ नि भिडियो, ए मम्मीले खाना बनाउनै बिर्सिनु भयो भनेर। अस्ति नै त्यस्तै बनाउनु भयो त्यो। अस्ति के बनायो तपाईँले? अस्ति बड्काउले बनाउनु त्यस्तै बनाउनु भयो, आज पनि त्यस्तै त्यस्तै बनाउनु भयो। कहिले बनाउने गरे पो अनि हुन्छ कि नानीले कि मैले बनाएको छु आजकल धेरै जसो। नबनाएपछि बिर्सिने क्या त्यो बनाउँदा बनाउन नि। अनि कस्तो बनायो कस्तो बनायो, त्यो न नुन चर्को लाग्छ घरि घरि, नुन लाग्दैन घरि, त्यो सुक्खा न सुक्खा त्यो वलास परेको घरि घरि के बनाउनु गर्नु अलिक मिठो खाजा बनाउनु भनेको काटेर ल्याएर एक्लै गम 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 खाइरहनु भयो फेरि।
खाजा त्यही खाइन। खा भन्दा खानु छैन, यो पनि एउटा खाजा हो। सधैँ यति फलफुल खानु पाउने र एक गिलास पानी अनि त्यसपछि नि एक कप चिया खाने भने सधैँलाई खाजा हुन्छ। अब कति महँगो छ थाहा?
अनि किन ल्याएको किनेर महँगो भयो नि भन्ने, अनि खाना पनि पऱ्यो फेरि।
खानु मन लाग्छ कहिले कहिले।
कहिले कहिले रे?
कहिले होइन, अब एकदम डेली खानु मन लाग्छ मलाई त फलफुल। किन माछा मासु त्यस्तरी खाइँदैन, चाहिँदै चाहिँदैन खसीको त।
आज मासु खानु पऱ्यो, तपाईँले मासु भन्नु, अब मम्मीले मासु भन्नु, आज बेलुका मासु खानु मन लागिहाल्यो मलाई फेरि। नत्र यो नसुनेसम्म खानु मन लाग्दैन, सुन्नेपछि कहिले कहिले खानु मन लाग्छ फेरि।
फलफुल खानु मन लाग्छ।
आज तरकारी पनि मिठो भएन, मासु ल्याउनु पऱ्यो आज। आँखालाई राम्रो, स्याउ खायो भने पुरै शरीरलाई राम्रो। त्यो मोमो चाउमिन किनेर खानुभन्दा फलफुल किनेर खाऊँ बरु, होइन त? हाम्रो घरमा त्यो मोमो चाउमिन साउमिन त्यति आउँदैन, कहिले कहिले र टेस्टै बिर्सिन लाग्यो यार भनेर आयो भने आयो, नत्र यो चाहिँ अब आउँछ महिना वर्षौँ हुन्छ कहिले कहिले मोमो चाउमिन नखाएको त। अहिले पनि वर्षौँ भइसक्यो। अब सम्झे, अब मन लाग्यो भने ल्याएर खायो नि भयो, लागेन भने खाने नै होइन त्यस्तो कुराहरू खासै। र आज तैँले यस्तो भनिस्, तैँले अस्ति चाउचाउ ल्याएर पकाएर खाएको होइनस् भन्नेहरूलाई पनि फेरि मैले त्यो चाउचाउमा नि त्यो कहिले कहिले खानु मन लाग्यो, त्यही पनि एउटा करेन्ट ल्याउँदाखेरि तिन तिनवटा रारा ल्याएर त्यसलाई एडजस्ट गरेर खाएको छु है। फेरि पिज्जा खानु तपाईँ?
के हो त्यो पिज्जा नि फेरि?
खानुहुन्छ ल्याइदिनु?
खान्न खान्न खान्न। ए पिज्जा।
मम्मीले अहिलेसम्म पिज्जा र बर्गर सर्गर भन्ने चिज खानु भएन। मैले एक दिन ल्याएर खुवाइदिन्छु। दिन चाहिँ टेस्ट गराइदिने क्या, टेस्ट। घरमा फेरि ढेँडो नखाने मान्छे छन्, फेरि खान नजान्ने मान्छे। त्यो को हो भन्दाखेरि नानी अड्काइदिन्छ यहाँ लगाएर। यो कस्तो खालको भ्लग हो मेरो यो?
के थाहा मलाई।
घरभित्रै बस्ने, आफै आमा छोरा बोल्ने हालिदिने, कस्तो रमाइलो। रमाइलो चाहिँ रमाइलो छ घरमा। घरमा नभएको भयो भनेको अलिअलि पैसा मात्र हो, अरू सबै रमाइलो छ। हाम्रो मम्मीको त्यो एउटा बानी कस्तो छ भने त्यो नकारात्मक मात्रै सोच्ने। त्यो एउटा कोठामा नि अटाएकै थियो, अहिले चारवटा कोठा हुँदा नि पुगेन भनेपछि मान्छेलाई पुग्न चाहिँ कहिले पनि पुग्दैन। पैसा लिएर यो उसले चाहिँ जिन्दगीभरि यही पैसा पछि दौडिने मान्छे हो भने त्यो मान्छेलाई कहिले पनि पुग्दैन। तर मान्छे सन्तुष्ट हुन जान्ने मान्छे हो भने गाउँघरमा बसेर त्यही गाउँघरमा फलाएर गाउँघरमै दुध मही खाएर बसेको मान्छे पनि एकदम खुसी हुन्छ। पैसा कहाँबाट पैसा आउँछ?
कहाँबाट पैसा आउँछ भन्ने यो जिन्दगी नै यस्तो रहेछ, पैसा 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 भन्दा भन्दै अनि हरे राम नाम सत्य भनेपछि सक्यो फेरि। त्यो भएर धेरै पैसा पैसा गर्नुहुन्न, पैसा चाहिन्छ पनि, तर त्यस्तो धेरै ए पैसै मात्रै हो भनेर नि हिँड्नुहुन्न है। भ्लग बनाउनु सुरु गरेको छु, कहाँबाट आइडिया आयो, कसरी आइडिया आयो केही थाहा छैन, एक्कासी हो फेरि मैले सुरु गरेको नि। अझ यसलाई पनि मैले अब भगवान्ले ल भ्लग गर भनेर भने हो कि सङ्केत गरे हो कि जस्तो पनि लाग्छ। सो सब कुरा उहाँलाई छोडिदिउँ होइन, आफूले जे गर्न सकिन्छ गरौँ।
हेरिरहनु भयो उहाँले।
21 22 23 वर्ष भइसकेपछि इच्छा हुँदो रहेछ एउटा, आफूलाई हुने इच्छा एउटा हुन्छ र यो बाहिरी दुनियाँलाई देखेर हुने त्यो भनेको इच्छा होइन कि त्यो भनेको चाहिँ ल मैले नि हेत्तेरी म हेत्तेरी हेत्तेरी त्यो गइहालेँ कि सकिहालेँ कि ए उमेरै सकिसकेँ कि मेरो होइन, मभन्दा सानो त 18, आजकल त जमाना कस्तो आयो भने 12 सकाउने अनि विदेश गइहाल्ने भागिहाल्ने होइन, नेपालमा केही छैन भने भागिहाल्ने टाइपको जमाना आयो। पैसै पैसा पैसै पैसा होइन, पुरै विदेश गएपछि त पैसै पैसा मात्र हुन्छ, ए के के नहुन्छ भन्ने जमाना आयो अहिले चाहिँ। अब त्यही जमाना देखेर कोही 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 होइन, म पनि यति फ्रस्ट्रेट हुन्थेँ कहिले कहिले, फ्रस्ट्रेट एकदम
भा हो भन्न।
फ्रस्ट्रेट भयो म। त्यो भिजा रिजेक्ट भएपछि त्यो ए कस्तो भयो कस्तो भयो, म पनि फेरि ट्राई गरेर बसेको चाहिँ हो है। म पहिला 12 सकेर अनि ट्याक्क अस्ट्रेलिया जान्छु भनेर पुरै डकुमेन्ट सकुमेन्ट बनाएर सबै बनाएर सबै गरेर बसेर लास्टमा भिजा रिजेक्ट भएको, मेरो चाहिँ पैसा सैसा डुबेको हो 6-7 लाख होइन।
12।
पछि चाहिँ मलाई पुरै विरक्त लाग्न थालेको थियो 1-2 महिना। अनि त्यसपछि पछि भनेको यस्तै रहेछ, अब नलेखेको होला भन्ने भयो, अब लेखे आएन त्यहाँ जान होला भन्ने भयो। अनि त्यस्तै भएपछि ल ठिकै छ, नलेखेको ठाउँमा अब गइएन क्यार नि त नि, अब लेखा रहन्छ यति बेला जान भन्ने भएर मन बुझाएर बसेको मान्छे हो म अहिले। अनि अहिले चाहिँ यो भ्लग स्लग चाहिँ अब कहाँबाट खै कहाँबाट दिमागमा आयो, कसरी गर्न थाल्यो भन्ने कुरो मलाई केही पनि थाहा छैन होइन। सो हेर्दै जाउँ अब के के हुँदै जान्छ जिन्दगीमा। टेन्सन लिने होइन क्या, टेन्सन धेरै जति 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 जे जति धेरै टेन्सन लियो टेन्सन मात्रै भइरहन्छ क्या जिन्दगी। टेन्सन लिनलाई दिएको होइन नि त जिन्दगी, टेन्सन लिनलाई होइन नि त जिन्दगी। चिल आनन्द, त्यो आफूभन्दा माथिको धुरी चढ्यो भनेर त्यसलाई हेर्ने होइन, आफूभन्दा तल कतिको छ, म कतिको राम्रो रहेछु त्योभन्दा, भगवान्ले कतिको दिनुभएको रहेछ मलाई भनेर हेर्ने। त्यो भएपछि मान्छे खुसी हुन्छ, नत्र आफूभन्दा माथिको ए माथिको माथिको भन्दा भन्दै आफू नि पछि दौडिँदा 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 दौडिँदै जीवन सकिन्छ त्यत्तिकै। सो त्यही हो है त, मैले भन्नु त्यही हो, गर्नु चाहिँ गरौँ, जे सकिन्छ त्यही गरौँ, भए हुन्छ नभए त्यो टेन्सन धेरै नलिगौँ होइन, त्यो भएन भने अर्को कुरो हुन्छ। गर्न चाहिँ गरौँ, तर त्यस्तो गरौँ भनेर पुरै ए पैसै मात्र भनेर चाहिँ नहिँडौँ है त। आफूलाई चल्ने बाटो र आफूलाई खाने दुई छाक खाने बाटो अनि एक सर्ट दुई सर्ट तिन सर्ट लाउने बाटो भए बास, त्योभन्दा चाहिँदैन कि त्योभन्दा धेरै चाहिँदैन क्या। अरू भनेको देखावटी हो, संसारलाई देखाउनलाई पैसा कमाउने हो र बिहे गर्नलाई ठुलो बिहे गर्ने रे, के हुन्छ ठुलो बिहे गरेर? त्यो पैसा बरु अलिक गरिब मान्छेहरूलाई देऊ, आफूभन्दा तलको मान्छेहरूलाई देऊ बरु, तिनीहरूको आशीर्वाद लाग्छ, आशीर्वाद बुझ्यौ नि। सो त्यही हो, धेरै ज्ञान पनि नपेलाम होइन। सो बाहिर साग सब्जी हेर्न थाल्नु भयो, बा चाहिँ आइसक्नु भएछ साइकलमा। अनि आमा आउनुभयो भने आमा चाहिँ खै त कहाँ जानुभएछ कुनै थाहा भएन। मम्मीले त आमा आउनुभयो भन्नुभएको थियो। मभन्दा छिटो हिँडिदिनुहुन्छ आजकल अझै नि। मम्मी त अब कुरै नगर, मम्मीलाई त यसै नि मम्मी यहाँबाट हिँड्न सुरु गर्दा बा पुगिसक्नुहुन्छ उहाँ बसेन चोक। हो त अनि टुइक काट्टुई
ए अहिले त पुग्नुहुन्न, पहिला पुग्नुहुन्थ्यो।
फेरि यही अब खाजा बनाउनुहुन्छ कि भनेको मम्मीले यही ल्याएर गर्नुहुन्छ फेरि। सबभन्दा धेरै इन्द्रेणी हेर्नु चाहिँ आमा नै होला लगभग लगभग। उहाँ घरमा हुँदा नि पुरै इन्द्रेणी आयो भन्नुहुन्थ्यो 8 बज्ने बित्तिकै। मम्मी त 15 वर्षमा गरे अरे, गरे अरे होइन गरे हो भन्नु, गरे नै हो भन्नुहुन्छ कि थाहा भएन हो।
कुन 15-16 वर्ष लाग्यो। त्यो बेला सानै बिहा चलन थियो, राम्रो राम्रो ठाउँ पाइयो भने बिहा गर्ने।
यो नै ल। तपाईँले चाहिँ कति वर्षमा गर्नुभयो त बिहा?
मैले त पनि 12 वर्ष हो कि 11 वर्ष हो।
ल हेर्नु, पहिला पहिला यस्तो 12 वर्ष 11 वर्ष पहिला पहिला के भन्ने, मम्मी त 15 वर्षमा बिहा गर्नुभएछ अहिलेको मान्छे।
यस्तोमा बिहा गर्ने हाम्रो चलन। अनि अहिलेको हो नि, तैँ अहिले 21-22 वर्ष भइसक्यो।
अहिले त नि, अहिले त मम्मीको अनि मम्मीको साथीकै बिहा भएन अरे अहिलेसम्म।
कुन साथीको होइन रे?
खै
कति चाँडै बिहा गर्यो त्यति फाइदा छ। बुढो भएपछि बिहा गरेर ज्ञानी तेरो चाँडै बिहा गरेर छोराहरूको छोराछोरी बिहा गर्ने होला, सानदाईको झोलुङ्गा खानु हुँदा ठिक्क उमेरमा हो बिहा गर्ने।
चाहिँ कति हो जस्तो लाग्छ तपाईँलाई?
ए त बुढो भएपछि त सकिगयो नि।
कति उमेर हो त नि बिहा गर्ने ठिक उमेर कति हो?
हामीले पहिलाको चलन हामीले साना बिहा गर्ने थियो, अहिले 20-21 वर्ष भएपछि दिइहाल्ने हो,
20-21 वर्ष बिहा गर्ने उमेर ठिक्क हो होइन त?
ठिक्क हो।
केटी मान्छेलाई चाहिँ, केटालाई चाहिँ अलि पछि
केटालाई चाहिँ 25 वर्ष चाहिँ ठिक्क हो।
25, 26, 27,
27 त बुढो भन्नु, बुढो बाले 27-28 वर्ष गऱ्यो।
27 बुढो हो, 27 बुढो हो अरे।
अनि
ए तपाईँ 12, बा 27 28,
सोध त कति वर्ष हुनुहुन्थ्यो बा मलाई बिहा गरेर।
27 28 वर्ष हुनुभएको थियो त?
बा बोल्दै
हुनुभएको थिएन अरे। आमाले फेरि झुट बोल्नुभयो, आमाले झुट बोल्नुभयो। ठ्याक्कै कति वर्ष हुनुभएको थियो? 27 त होइन अरे, 27 त अति, 27 वर्ष बा अनि 12 वर्ष आमा, यो त हुँदै होइन नि, नहुने कुरो।
सोध्न कति हुनु
कति हुनुभएको थियो बा? 20, 20 21, 40, 40 भन्नुभएको फेरि।
बा
बा 15,
28 वर्ष हुनुभएको थियो अरे बा, 28 वर्ष।
ए बा 28 वर्ष, तपाईँ 12 वर्ष।
बा 15 वर्षको।
ए बाको र मेरो धेरैको फरक छ।
ए
म बुढी भएँ अहिले, बा ठिकै हुन।
अँ कै बा त देख्नुभयो, आमा 12 वर्ष हुँदाखेरि बिहा गरे, बा 28 वर्ष हुँदाखेरि बिहा गरे भनेपछि बा अहिले नि यस्तो ठिलो देखिनु भयो है पुरै। आमा बुढी हुनुभयो अरे।
म त बुढी हुँदैन अरे बा
बा कलकत्ता गएर पैसा कमाएर आउनुहुन्थ्यो भनेपछि दसैँमा घर,
थोरै हो र पैसा फेरि 12-13 हजार ल्याउनुहुन्थ्यो घर।
अनि त्यति बेलाको 12-13 हजार एक वर्षमा आउनुहुन्थ्यो होला।
माघ माघमा आउनुहुन्थ्यो,
दसैँमा आउनुहुन्थेन?
बासाउनु तेल ल्याउनुहुन्थ्यो बाले।
आउनुहुन्थेन माघ हो माघ।
सुनि, बासाउनु तेल ल्याउनुहुन्थ्यो बाले।
हजुर, बासाउन तेल
छोरीहरू घसेर बासा आएर जम्मै
आफै लगाइदिनुहुन्थ्यो तेल मम्मीहरूलाई, एकदम माया गर्नुहुन्थ्यो बाले, आमाले चाहिँ पिट्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
लगाइदिनुहुन्थ्यो।
हो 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 हो, मैले तपाईँलाई आमाले बाले कसले धेरै पिट्नुहुन्थ्यो भनेको एक दिन, बाले त पिट्नु भएन
ए नहुँदो कुरा बोलेको हेर्नु त, अहिले त्यस्तै झुटो कुरा बोल्यो। नौ अनि बाले त कहाँ घर बस्नु त नि हामीलाई।
अनि बा घर बस्नु परेन, काम गर्नु परेन, हामी बिग्रिन्छन् भने पाटो पिट्टो पार्नु परेन।
हामीलाई,
बाले त पिट्दै पिट्नु भएन।
बाले चाहिँ पिट्नुहुन्थेन।
बाल त छुँदै हुनुहुन्थ्यो।
बाले चाहिँ कलकत्ताबाट आउनु बित्तिकै मेरो छोरीहरू भनेर तेल लगाइदिने
ऊ अस्ति
बाले त साथी घर गएर
गरेर असाध्यै माया गर्नुहुन्थ्यो अरे।
आउने बित्तिकै नुहाइ धुवाइ गरिदिने, तेल दलिदिने, धुन्नान हो तेल दलिदिएर छोरीहरूलाई यसलाई यति माया त अझ कान्छीले गर्नु भएन, मजाले माया अरे यसलाई त।
भाँडा गर्नु दिने, अनि त्यसपछि नि बासाउनु तेल दलिदिने।
किन यस्तो ठुली भएर, ठुली छोरी।
छोराहरू जन्मिए दुई भाइ, छोरी जन्मिए, उपद्र महत्त्व भएको मेरो कालो मेरो कालो काना हालेको हालै घर बसुन्जेल त भइमै होइन।
कति बस्नुहुन्थ्यो बा एकचोटि आउँदा घर? एक महिना 2 महिना?
1 महिना 2 महिना भयो, 2 महिना भन्नुहुन्थ्यो।
खट्टै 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 र चिया। ओके, मम्मीले अहिले फेरि अघि मैले मासुको कुरा गरेको भने हो नि, मैले भगवान्ले पुऱ्याउनुहुन्छ क्या, जे पनि पुऱ्याउनुहुन्छ भगवान्ले, विश्वास गर्नु पऱ्यो नि। ठ्याक्कै 1 किलो मासु आइहाल्यो खसीको, थाहै थिएन यो मासु कहाँबाट आयो भन्दाखेरि बालाई एक कल फोन आयो, अनि बालाई मासु खाने भनेर बा यहाँ आउनुभएको थियो नि त अघि, बालाई एक कल फोन आयो मासु ल्याखाम पुरै त्यो उहाँ के अरे भच्चेकको मासु अरे क्या, त्यो खसीको लोकल पहाडको खसीको मासु आयो। अनि यहीँ सो भगवान्लाई विश्वास चाहिँ गरौँ है, विश्वास गरौँ, हुनुहुन्छ। सो यहाँ त्यही हो, अब बिहान तरकारी मिठो भएको छैन, मासु आइपुग्यो, अब मासु खाने भन्दै थिएँ। जसरी नि अब कुखुराको मासु भने पनि ल्याउने कुरो थियो, अब कुखुरा भने भगवान्ले ल खसी नै खा त नि भनेर खसी नै दिनुभयो। सो विश्वास गरौँ, सबै पुऱ्याउनुहुन्छ उहाँले, जति चाहियो त्यति पुऱ्याउनुहुन्छ, फेरि बढी खोजेर पनि पाइँदैन, जति आवश्यक छ त्यति पुऱ्याउनुहुन्छ। सो ओके, यो भ्लगमा फेरि म के अरे त्यो उसकै प्रवचन गरे जस्तो हुन्छ, धेरै नबोलौँ, तर विश्वास गरौँ। अनि अरू त्यही हो, अब म साँझबत्ती बालिदिन्छु अनि त्यसपछि मासु पकाउनुतिर लाग्छु। अलिकति 1 किलो आएछ कि यो खसीको मासु, त्यही माथि हाम्रो परिवारमा धेरै खाने मान्छे छैनन्, छाला साला केही पनि खाँदैन, सबै खान्न छाला साला चाहिँ मम्मीले झन् खाँदै खानुहुन्न। यही मम्मीले गर्दाखेरि हो हामीले खान नसिकेको चाहिँ। सानोमा पुरै के त्यो केही पर्छ कि मेरो बाबुलाई भन्दै ल्याएको बेला, मासु ल्याएको बेला पनि फलफल छान्दै खुवाउँदै गरे भएर अहिले छाला त्यो नखा भएर अहिले पनि त्यति मिठो लाग्दैन। अनि
खानै पर्यो नि अहिले त।
त्यही हो, हाम्रो घरमा छाला साला हड्डी सड्डी गराइ कुरो मासु खाने भनेको बाबा मात्र हो, बाबा हुनु भएन यहाँ। सो त्यही हो, अहिले हामी मात्रै छौँ भनेपछि 1 किलो छ भनेपछि यो लगभग लगभग 1 दिन 2 दिन 3 दिन त स्योर हुन्छ।
100% हुन्छ 3 दिन चाहिँ, 4 दिन पनि हुनसक्छ। तर 3 दिन चाहिँ अलि हुन्न कि आज पकायो भने 3 छाक भन्न खोजेको 3 दिन भन्ने, 3 छाक चाहिँ स्योर हुन्छ।
तिन छाक हुन्छ होइन?
4 छाकै पनि हुन सक्थ्यो बिहान आज नपकाउनु पऱ्यो भए चाहिँ। आज अब अहिले बेलुकालाई पकाउनु पऱ्यो नि त, अहिलेलाई पकाउनु पऱ्यो भने चाहिँ 3 छाक हुन्छ, भरे बेलुकासम्म चाहिँ हुन्छ। अहिले अलिकति, बिहान अलिकति, भरे बेलुका अलिकति गरेर 3 छाक हुन्छ यो। सो त्यही हो। अब म बत्ती सत्ती बाल्छु, साँझ बत्ती एन्ड यो पकाइदिन्छु। अनि मेन त अझ मैले ए भगवान् भिडियो हालेको छैन। आजको भिडियो दुईचोटि एक्सपोर्ट गर्नु पऱ्यो, किनभने एकचोटि सुरुमा एक्सपोर्ट गरेको त्यो आज चाहिँ भ्लग होइन, यसो हेरेको भ्लग भन्दा त्यो कमेडी पुरै कमेडी र इरिटेटिङ क्लिपहरू धेरै भएछ। खासमा मैले त्यही गर्ने भनेर नि गरेको त हो। सो त्यही भएर मैले भ्लग भन्दा पनि इरिटेटिङ त्यो छुट्टै एउटा छुट्टै कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ छुट्टै हाल्न लाग्छु आजलाई। सो त्यो अब मैले अपलोड गरिदिन्छु 6 बजी। मैले नर्मल्ली 5 बजी चाहिँ सबै अपलोड गरिदिइसकेको हुन्थेँ, आज 6 बजे दुईचोटि एक्सपोर्ट गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ सो अब म भिडियो हालिदिन्छु सुरुमा, त्यसपछि बत्ती बालिदिन्छु। अनि बल्ल यो मैले पकाउँछु कि मम्मीले पकाउँछु, मम्मीले पकाएको मिठो हुन्थ्यो खासमा खसीको मासु चाहिँ होइन। अब हेरौँ। सो त्यही हो, आजलाई भ्लग यति नै हुन्छ। के कस्तो भएको छ थाहा छैन मलाई, मन परे पनि लाइक गर्नु, नपरे पनि लाइक गर्नु। एन्ड यो भाँडा चाहिँ देखिहाल्छ, देखिने भाँडा छ भने चाहिँ देखिन्छ, के फरक परेन। सो आजलाई यति नै हुन्छ। So bye bye bye, see you in the next vlog है त।
तिमी हुनु नछोएरै हरदम।